अनुसार इरेगुलर सिस्टम किनभने हाम्रो म्याक्सिमम एनुअल एनुअल कट तपाईँहरूसँग डायमिटर र यसलाई चाहिँ रुखलाई हाल भने यसको ग्रोथ चाहिँ यसरी यस्तो हुँदैन।
वन विज्ञान अध्ययन संस्थान हेटौँडा क्याम्पस त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पस मध्ये एउटा आङ्गिक क्याम्पस हो। यो उपत्यका बाहिर प्राविधिक क्याम्पस भएका मध्येबाट सबभन्दा फर्स्ट प्राविधिक क्याम्पस, जुन 2021 सालमा हेटौँडामा स्थापना भएका र पहिला यो काठमाडौँबाटै सुरु हुँदा हुँदै यहाँ 21 सालमा आए पश्चात यो ठाउँ, जुन ठाउँमा अहिले वन विज्ञानको क्याम्पस अवस्थित छन्, यसका क्षेत्रफल 157 बिघा 19 कट्ठा 14 धुर रहेको रहेछ र यो भित्र 252वटा चित्तल पनि छ। त्यस्तै बर्ड्सहरूको पनि धेरै मात्रामा बर्ड्सहरू पनि छन् इत्यादि कुरा चाहिँ जति पनि छन्, यो जङ्गलमा हामीले अध्ययन अध्यापन गर्नुपर्ने एउटा लाइभ ल्याबको रूपमा हाम्रो पठन पाठनको रूपमा बिएससी अथवा एमएससीको विद्यार्थीहरूले लानुपर्ने हुन्छ। तर यस जङ्गलमा कतिवटा रुख छ त, कुन प्रजातिका रुख छ त, त्यो कुराहरू हामीसँग डाटा भएन र यसलाई म्यानेजमेन्टमा कसरी लाने त, कुन म्यानेजमेन्ट सिस्टम लाँदाखेरि उपयुक्त हुन्छ, त्यो कुराहरू हामीसँग त्यो भएन। यसकारण यो जम्मै हामी डिफ्रेन्ट डिफ्रेन्ट मोडल युज गरेर कुन म्यानेजमेन्ट सिस्टम राम्रो होला र इफेक्टिभ होला, जुन नेसनललाई पनि हामी मेसेज दिन सक्ने, त्यो धारणा राखेर 4 वर्षदेखि अथक प्रयास गर्दै अहिले विद्यार्थी भाइ बहिनीहरूको सहयोगमा टोटल इन्युमरेसन हामी गरायौँ र त्यो टोटल इन्युमरेसन गराउँदाखेरि 10 सेन्टिमिटरभन्दा बढी डायमिटर भएका प्रत्येक चाहिँ रुखमा हामीले ट्यागिङ पनि गरायौँ र त्यो नम्बरिङ गर्दाखेरि पोल साइजदेखि माथि सबै रुखमा ट्यागिङ भएपछि कुन प्रजातिका कुन रुख कति भल्युम र कति सङ्ख्यामा, त्यसपछि यसको डिस्ट्रिब्युसन के हो त इत्यादि कुराहरू हामीले निकाल्न सक्छौँ। र त्यसपछि यो हुन सक्छन् वाइल्ड लाइफको लागि कुन एरिया उपयुक्त, वाटर सेडको लागि कुन एरिया उपयुक्त र यो सोइल कन्जर्भेसन पोइन्ट अफ भ्यूले, वाइल्ड लाइफ पोइन्ट अफ भ्यूले, फरेस्ट्री पोइन्ट अफ भ्यूले, यो तिनटै पोइन्ट अफ भ्यूले यसलाई हामी म्यानेजमेन्ट गर्ने विचार गरेका छौँ र त्यो हाम्रो सल्लाह अनुसार अगाडि बढेका छौँ। र अर्को कुरा के छ भने यहाँ भएका प्रजाति, विभिन्न प्रजातिका रुख डालापालाहरू पनि छन्, त्यो रुखको व्यवस्थापन गर्नु पर्यो र यहाँ त्यति कुहिनुभन्दा राष्ट्रलाई हामीले केही न केही कन्ट्रिब्युट गरौँ र क्याम्पसलाई पनि केही कन्ट्रिब्युसन हुन्छ भन्ने अवधारणा अन्तर्गत यसलाई निजी वनतर्फ पनि हामी पहल गरेका छौँ। र यो निजी वन अब एकदमै यो डाटा आउने बित्तिकै निजी वनको
हामीले अहिले वन विज्ञान को तपाईँको ब्याचलर र मास्टर्सका प्रोग्रामहरूमा बढीभन्दा बढी प्रयोगात्मक कक्षाहरूलाई जोड दिइराखेको अवस्थामा यो ब्याचलर फोर्थ इयरमा गएका भाइ बहिनीहरूको एउटा चाहिँ फिल्ड बेस तपाईँको स्थलगत अब्जर्भेसन्सको रूपमा हामीले हाम्रै क्याम्पसभित्र र हाम्रो क्याम्पसको चाहिँ परिसरभित्र रहेको यो चाहिँ वन क्षेत्रको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ म्यानेजमेन्ट प्लान बनाउनको लागि यो अहिले चाहिँ हाम्रा भाइ बहिनीहरूलाई बढीभन्दा बढी चाहिँ फिल्डको एक्सपोजर होस्, त्यसमा चाहिँ उनीहरूले दक्षता, प्राविधिक रूपमा दक्ष उनीहरूले हासिल गरून् भन्ने सिलसिलामा यो अहिले हामीले चाहिँ यो स्थलगत तपाईँको चाहिँ यो प्राविधिक शिक्षालाई हामीले जोड दिइरहेको। यही सिलसिलामा हामीले चाहिँ हाम्रै आफ्नै चाहिँ तपाईँको चाहिँ क्याम्पस परिसरभित्र रहेको यो चाहिँ वन क्षेत्रलाई चाहिँ विद्यार्थीहरूलाई को चाहिँ स्थलगत प्रयोगात्मक कक्षाको रूपमा चाहिँ अहिले चाहिँ यो चाहिँ कार्यक्रमहरू सुरु गरेको।
नेपालमा चाहिँ अहिले दिगो वन व्यवस्थापनको चाहिँ प्रक्रियाहरू सुरु भइराखेको छ र यसलाई सातै प्रदेशमा अहिले सङ्घीय संरचनामा गइसकेपछि सातै प्रदेशमा हामीले कसरी दिगो वन व्यवस्थापन गर्ने भनेर एउटा कार्यविधि मार्फत गर्दैछौँ र यो बागमती प्रदेशमा हामी छौँ र बागमती प्रदेशमा पनि यो कार्यविधि बनिसकेको छ। यसअघि हामीले यसलाई वैज्ञानिक वनको नामाकरण गरेका थियौँ र यसको सुरुवातको चाहिँ चरण नेपालमा हेऱ्यो भनेदेखि राष्ट्रिय वन योजना 2033 देखि सुरुवात भई विभिन्न चाहिँ आवधिक योजनाहरूमा यो बारेमा प्रस्तुत हुँदै पछिल्लो पटक चाहिँ नेपालको चाहिँ राष्ट्रिय वन नीति 2075 ले यो कुरालाई विशेष रूपमा चाहिँ प्रस्तुत।
स्पेसिस वाइज र प्रत्येक हेर्दा फर इक्जाम्पल यो प्लस चाहिँ हामीले कतिपय चाहिँ ट्रीहरू चाहिँ बिल्डिङको इमिडिएट आउँदैछ होइन, यसलाई चाहिँ हामी चाहिँ बढी चाहिँ म्यानेजमेन्ट गर्ने ठाउँमा चाहन्छौँ। त्यसकारण त्यसको हिसाबले चाहिँ राम्रो। अब अर्को
त्यो म्यानेजमेन्ट हामीले गर्न सकेका थिएन अहिलेसम्म। यो त्यत्तिकै बसिरहेको थियो। हामीले केही वर्ष अगाडि अलिकति यसको यो लडेको पडेको यो चाहिँ खेर गइरहेको रुखहरू पनि अलिकति लगत लिएको थियौँ हामीले।
कलेजको वन चाहिँ निजी वनमा दर्ता हुने र यसको चाहिँ म्यानेजमेन्ट प्लान बनाएर यसलाई चाहिँ म्यानेज गर्न सकिने र विद्यार्थीहरूको सिकाइ गर्ने ठाउँ, सिक्ने ठाउँ, अध्ययन अनुसन्धान गर्ने ठाउँ यसका डाटाले भोलिका दिनमा र प्लस यहाँबाट हार्भेस्ट हुने केही एमाउन्ट त्यो फरेस्ट प्रडक्टको त्यसलाई मार्केटमा लगेर क्याम्पसको आम्दानी गर्न सकिने हुँदा यो चाहिँ क्याम्पसले अहिले गर्न लागेको काम चाहिँ सराहनीय र एकदम यो बुद्धिमत्तापूर्ण निर्णय छ। र यसमा डिभिजन वन कार्यालयले दिनुपर्ने टेक्निकल सपोर्टहरू लगायत यसका निजी वन दर्ताका क्रममा गरिने यसका फेसिलिटेसनहरू।
र तपाईँले यहाँ देख्न सक्नुहुनेछ र यो चाहिँ अलिकति हैसियत पनि बिग्रिएको जस्तो देखिन्छ, जबकि रिजेनेरेसन नै छैन। हेर्नुहोस्, यो परापूर्व कालदेखि नै यसरी नै यहाँ रिजेनेरेसन सालको यहाँ 90% जति त सालै छ यो फरेस्टमा, तर हामीले चाहिँ यहाँ रिजेनेरेसन देखिएन। हेर्नुहोस्।